नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
विष्णुजी, तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
विष्णुजी, ठ्याक्कै मलाई बताउनुहोस्, अहिले हामी हाम्रो देशमा ऐन कानुनहरू धमा कुरा गर्छौँ, मुलुकी ऐन पनि लागू भएको छ, कार्यान्वयनको अब चरणमा छ। तपाईँलाई के लाग्छ, अहिले आत्महत्याको कुरा गर्दाखेरि, दुरुत्साहनको कुरा गर्दाखेरि, अपराध दुरुत्साहनको कुरा गर्दाखेरि यसको समाधान के हुन सक्छ? अब यो मुद्दाहरू धमाधम परेको छ, तपाईँलाई थाहा छ हाम्रो देशमा आत्महत्याको कुरा गर्दाखेरि प्रत्येक दिन आत्महत्या हुन्छ। अब यसलाई कसरी जस्टिफाई गर्ने त अदालतले, दुरुत्साहन हो कि होइन भनेर?
हो, वास्तवमा यो आत्महत्याको दुरुत्साहन भन्ने कुरा नै मेरो विचारमा यो जसले जसलाई जतिखेर जेसुकै भनेर पनि मान्छेलाई असजिलो अप्ठ्यारोमा पार्न सक्ने अवस्थाको विद्यमानता भयो। किनभनेदेखि अब मर्ने मान्छे मरिसकेको हुन्छ, अनि मरिसकेका मान्छेहरूले त्यो अर्को कुनै मान्छेहरू उप चाहिँ होइन यसले दुरुत्साहन गरेको थियो, यसले दुरुत्साहन दियो भन्ने कुराले गर्दाखेरि जसलाई पनि शङ्काको घेरामा र दुःख दिने प्रयास चाहिँ गर्न सकिने अवस्था हुन्छ। तर फेरि के हो भनेदेखि दुरुत्साहन गरेको के कारणले गरेको, के प्राप्ति के समाप्तिको लागि चाहिँ दुरुत्साहन गरेको भन्ने कुरा जहिले पनि हेरिनुपर्ने हुन्छ। जस्तै अहिले एकजना पत्रकार रवि लामिछानेको बारेमा पनि अर्को पत्रकारको मृत्युको विषयलाई लिएर अहिलेको हाम्रो फौजदारी संहिताको दफा 185 बमोजिम मुद्दा चलाइएको अवस्था छ। तर उसले किन दुरुत्साहन गर्नु पर्यो? मैले कसैलाई आफूमाथि फौजदारी अभियोग लाग्न सक्छ भन्ने कुरा जान्दा जान्दै थाहा पाउँदा पाउँदै मैले कुनै प्राप्ति समाप्ति नाम इज्जत सम्पत्ति प्रतिष्ठा त्यसको लागि नै केही मान्छेले कानुन बमोजिमको अथवा कानुनले निषेध गरेको कसुर गर्छ होला। तर त्यस्तो कुनै लिने खाने पाउने अथवा कुनै स्वार्थ सँग केही सम्मिलित चाहिँ नहुने होइन। मलाई त फल्नाले मर्नका लागि दुरुत्साहन गरेको थियो भन्ने कुरा एउटा कुनै अडियो सडियो राखिदिएको कारणले अथवा शालिग्रामजीकै त्यो कुरा नभए पनि शालिग्रामजीको कोही आफन्त मान्छेहरूले अब एकछिनलाई मान्नुहोस् न अमुक मान्छेहरूको चाहिँ मृत्यु हो, त्यसैले म तपाईँलाई
किनभने शालिग्राम, त्यसपछि शालिग्रामका श्रीमतीले पनि मुद्दा दायर गर्नुभयो किटानीका साथ, रवि नै दोषी हो भनेर।
होइन,
अब के गर्ने त?
म तपाईँलाई त्यसैले निवेदन गर्दैछु, ठिक छ उहाँले किटानी गर्नुभयो होला, किटानी गर्नु भएन होला, तर एउटा फौजदारी अभियोग लाग्ने अथवा जेलमा 5-5 वर्ष जेलको सजाय हुन सक्ने कसुर मैले किन गर्छु होला? त्यसको रिटर्नमा मेरो प्राप्ति मैले के उद्देश्य र आकांक्षाका साथ त्यो कुरा गरेँ? शालिग्रामजीको मृत्यु भयो अथवा उहाँले मृत्युवरण गर्नुभयो, उहाँलाई मृत्युवरण गर्नलाई मैले विवश गराउनको लागि मेरो केही प्राप्ति हुनु पर्यो नि, मैले केही पाउने अथवा मेरो नाम इज्जत मर्यादा प्रतिष्ठा अथवा मैले गरेको हिजोको कुनै अपराध लुकाउने छिपाउने, मैले अर्को अपराध गर्न सक्ने कुरा हो भने त्यसबाट वञ्चित गर्न सक्ने केही हुनु पर्यो नि। भनिदिने बित्तिकै मान्छेलाई त्यो अपराधको दुरुत्साहन गरेको चिज भन्ने हो भने त अहिले भर्खरै टिप्परले एउटा मान्छेलाई ठोकाएर मार्या हुन्छ, होइन फल्नाले दुरुत्साहन गरेर त्यो टिप्पर हिर्काएको भन्ने कुरा भयो भने त कोही पनि मान्छे सुरक्षित हुँदैन यस खालको गतिविधि गर्ने हो भने। होइन भने त कसुर गर्ने मान्छेले, ज्यान मार्ने मान्छेले
तर फौजदारी संहिता लागू भइसकेपछि तपाईँलाई थाहा छ, फौजदारी संहिता लागू भइसकेपछि आत्महत्या एकदम हत्तै बढाएको छ। तपाईँले हेर्नु भएको छ राम्रोसँग, एकै वर्षमा 132 जना हिरासतमा छन् र धेरै जेल परेका पनि छन्।
हजुर
समता प्रकरणमा पनि तपाईँलाई थाहा छ, सुसाइड नोट मात्र प्रमाण थियो तर जेल हालियो, पूर्वपक्षमा लगियो।
हजुर
अब के गर्ने त?
होइन, त्यसैले गर्दा मैले अहिले तपाईँलाई के निवेदन गरिराखेको छु भने यो आत्महत्याको दुरुत्साहन मैले मेरो खुसीले आत्महत्या गरेको होइन, अर्काले मलाई दुरुत्साहन गरेर मैले आत्महत्या गरेँ भने मलाई दुरुत्साहन गर्ने मान्छेले के प्राप्त गरेर दुरुत्साहन गर्यो र कुन त्यस्तो जादु कुन त्यस्तो छडी भयो कि त्यसले दुरुत्साहन गर्ने बित्तिकै मैले झुन्डेर मर्नु पर्यो? होला कुनै कुनै एउटा दुईटा त्यस्तो अपवाद हुन सक्छ, तर अहिले त यसको दुरुपयोग हो। अहिले तपाईँले जति देशभरि यो फौजदारी संहिता लागू भएपछि यो काम कार्य मान्छे के हिजो झुन्डिएर पासो लागेर आत्महत्या गरेर मर्दैन थियो, हिजो दुरुत्साहन नभएर मान्छे मर्ने, आज चाहिँ दुरुत्साहन गरेर मान्छे मर्ने हुन्छ। स्थापित हुनु पर्यो नि, के भनेर के पाउनका लागि चाहिँ दुरुत्साहन गर्यो, यो कुरा पाउनका लागि दुरुत्साहन गर्यो भने त छैन।
होइन अब म चाहिँ जिन्दगी इयलीलाई छोड्ने भए मलाई फल्नाले दुरुत्साहन गर्यो, चिल्लाले के कारणले दुरुत्साहन गर्यो जसले गर्दाखेरि भोलि कसो ठहर्यो भने म जेलमा बस्नुपर्छ, त्यस्तो कुरामा खालि भनिदिएको भरमा हुन्छ र भने।
तर तपाईँलाई थाहा छ, अब दुरुत्साहनको कुरा गर्दाखेरि आत्महत्या प्रकरणमा अब दोषी ठहर्याउनको लागि अदालतले नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ,
हो
किनभने अदालतमा बयान सुरु भइसकेका छ
हो,
र अदालतमा बयान सुरु भइरहँदाखेरि जनदबाब, जनप्रदर्शनको आधारमा अदालतले निर्णय गर्छ कि ऐन कानुन हेर्छ?
निश्चित रूपमा ऐन कानुन। र फेरि मैले भने नि, हामी के भन्छौँ अथवा कानुनको सिद्धान्तले के भन्छ भने एक्टस नन फ्यासिट्रियम निसी मेन्सिट्रिया भन्छौँ कि हामीले कुनै कुरा अथवा एउटा कुनै फौजदारी कसुर गर्नका लागि फौजदारी कसुरकर्ता अथवा दुरुत्थानकर्ताले के कुरा पाउने अथवा के कुरा अपराधबाट बच्ने अथवा कुनै एउटा घटना परिस्थितिलाई लुकाउने छिपाउने के काम गर्नु पर्यो र दुरुत्थान दियो भन्ने कुरा प्रमाणद्वारा स्थापित हुनुपर्छ एक। र अर्को कुरा के भने ठिक छ, अदालतले नै ऐन कानुनको व्याख्या आदि इत्यादि गर्ने हो, तर हामी अहिले रुल अफ लको जमाना भन्दा पनि लोकतन्त्रको बहाली पछाडि हुल अफ ल, मेरो पक्षमा कुनै जनता छ, मेरो कुनै पार्टी छ भनेदेखि फल्नाको न्यायाधीश होसियार अथवा कुनै के होसियार जुलुस लाग्ने, अनि अर्को त्यस्तै अभियोग लागेको मान्छेको उपरमा चाहिँ कुनै त्यसको त्यो हुल जुलुस पार्टी लाटी छैन भनेदेखि उचित निरीह हुने अवस्था आएको छ कि। यस कारणले गर्दाखेरि यो दुरुत्थान भन्ने कुराले जसले जसलाई जतिखेर जे मन लागेर पनि तपाईँले किटानी लेखिदिने बित्तिकै मैले कसुर गरेको हुनैपर्छ र भने कसैको मान्छे मरेछ भने त्यो
तर तपाईँलाई थाहा छ, म एउटा उदाहरण दिन चाहन्छु। यो पछिल्लो घटना हो। विदेशमा भएको श्रीमानसँग भिडियो चाटमा झगडा भएपछि काठमाडौँमा युवतीले गरिन् आत्महत्या। सासू ससुरासहित परिवारका सबै विरुद्ध अभियोग दर्ता भयो र उनीहरूलाई पूर्वपक्षमा लगियो।
हो। त्यसैले यहाँनिर अवस्था के छ भने ठिक छ, समाजमा जुनसुकै प्रकारका अपराधहरू जुनसुकै तरहले हुन सक्छन्, तर त्यसको प्रमाण परीक्षण गर्ने, त्यसलाई कानुन संविधान नीति रीति पद्धति प्रणाली बमोजिम छ कि छैन भनेर हेर्ने, त्यसैले गर्दा न अदालत चाहिएको हो। होइन खालि सडकमा हुल निस्किने, जुलुस निस्किने अथवा कसैले भनिदियो त्यसले त मलाई 10 लाख रुपियाँ दिन्छु भनेको थियो, नदिएको हुँदाखेरि मैले आत्महत्या गरेँ भन्यो भनेदेखि अब त्यसले दिन्छु भनेको थियो कि त्यसले के थाहा भने। र समाजमा आत्महत्या भन्ने कुरा त हामी कहाँ यो फौजदारी संहिता लागेपछि मात्रै भएको होइन नि, हिजो पनि थियो होला, भोलि पनि हुन्छ होला, अहिले पनि छ होला, तर त्यसको प्रमाण परीक्षण र जस उप अभियोग लगाइएको छ त्यसलाई निर्बाध र स्वतन्त्र प्रमाणद्वारा चाहिँ पुष्टि हुनुपर्छ, अपराध पुष्टि हुनुपर्छ। होइन भने हामी अहिले जसरी दुरुत्थानको कुरा गरिराखेका छौँ,
तर अपराध पुष्टि गर्नको लागि पनि तपाईँलाई थाहा छ ऐन कानुन चाहियो होइन। तपाईँले भन्नुभयो अब अपराध संहिताको कुरा गर्दाखेरि जसरी हाम्रो देशमा छ नि ऐन कानुन बन्दाखेरि छलफल गर्नु पर्थ्यो व्यापक रूपमा भनेर पनि धेरैले भनेका छन्।
हो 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 हो
अब कति छलफल भयो, कतिले थाहा पाए, कतिले थाहा पाएन होइन, त्यो हेर्न बाँकी छ। तर अहिले आएर जुन बहसमा हामी केन्द्रित छौँ नि विष्णु भट्टराईजी, मलाई एउटा कुरो बताउनुहोस् त, अब हाम्रो देशमा आत्महत्या प्रकरणको कुरा गर्दाखेरि धेरै आत्महत्या भएका छन् विगतमा, धेरै, तर चर्चा भएन।
हो, हजुर हजुर हजुर,
यस पटक अदालतमा दबाब पर्यो आत्महत्या दुस्साहसको बारेमा अब स्पष्ट निर्णय हुनु पर्यो भनेर।
हो हो।
यो अवस्थामा अदालतले के के हेर्नुपर्छ त?
मैले त्यसैले अघि पनि निवेदन गरेँ, एकछिनलाई मान्नुहोस् मेरो कुनै मानिस, मेरो कुनै आफन्त मर्यो भनेदेखि म त एउटा पीडामा हुने, मेरो अलिकति त्यो सामाजिक पारिवारिक अवस्था अलिकति डिस्टर्ब हुने परिस्थिति त हुन्छ, र मैले कसैप्रति आग्रह पूर्वाग्रह दुराग्रह राखेर पनि फल्नाले दुरुत्थान दियो भन्न सक्ने अवस्थाको विद्यमानता पनि हुन्छ। तर मैले बार बार भनिराखेको छु, त्यस्तो दुरुत्थान दिनुपर्ने, त्यस्तो कसुर गर्नुपर्ने, त्यसको लाभ हानि लिनुपर्ने, त्यसबाट फाइदा के भयो त दुरुत्थान दिने मान्छेलाई? अहिले अमुक मान्छेले दुरुत्थान दियो चाहिँ हामीले भन्ने, उसले किन दुरुत्थान दिनु पर्यो भन्ने कुरा प्रमाणित नगर्ने एक। र अर्को कुरा के भनेदेखि ऋषिजी, म तपाईँलाई भनौँ, तपाईँ मार्फत आम नेपाली जनता समक्ष अथवा सबै मानिसहरू समक्ष म निवेदन गरौँ, दुरुत्थान दिनको लागि त अहिले तपाईँले भने जस्तो अमेरिकाबाट टेलिफोन गरेर दुरुत्साहन दियो रे भनेर भन्ने। अब अमेरिकाबाट टेलिफोन गरेर दुरुत्साहन दियो भन्ने हो भने त फौजदारी मुद्दा त कसुर भएको इलाकाबाट हेर्नुपर्छ। अमेरिकाबाट नेपालमा फोन गरेर दुरुत्साहन दियो, यहाँ मान्छेलाई पक्रेर थुन्ने हो र भने।
तर फौजदारी संहिता लागू भइसकेपछिको अवस्थाको कुरा गर्दाखेरि विष्णु भट्टराईजी, मलाई एउटा अहिले भर्खरै सूचना प्राप्त भएको छ, दुरुत्साहन मुद्दाको पहिलो नजिर श्रीमतीको आत्महत्या आंशिक दोषी रहेको अदालतको ठहर।
यस कारणले गर्दा तपाईँले भने जस्तो ऐन कानुन हजुर हजुर हो
श्रीमानको चाहिँ अब अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब हाम्रो देशका छन् न्यायमूर्तिहरूले राम्रा निर्णय गर्लान्, मलाई विश्वास छ, तर श्रीमानलाई 5 महिना कैद गरियो, त्यो सही हो त?
होइन, फेरि अर्को कुरा के भने नि, तपाईँ हामीले अहिले कुरा गरिराखेको चाहिँ आत्महत्या दुरुत्साहनको लागि एउटा सैद्धान्तिक र कानुनी पक्षमा हामीले कुरा गरिराखेका छौँ। तर जहाँसम्म मुद्दाको कुरा हुन्छ, हरेक मुद्दाका आफ्ना आफ्नै प्रमाण हुन्छन्, आफ्नो आफ्नै स्वरूप हुन्छ। एउटा मुद्दालाई लिएर हामी जेनरलाइज गर्न सक्दैनौँ। र भर्खरै तपाईँले भन्नुभयो कानुन निर्माण गर्दाखेरि स्टेक होल्डरहरूलाई साथमा लिएर उनीहरूसँग वाद विवाद छलफल परामर्श गरेर देशको परिस्थितिको कुरालाई लिएर र त्यसै गरेर ऐन कानुनको दुरुपयोग नहोस् भनेर कानुन निर्माण गर्ने अनि अनुसन्धान गर्ने अधिकारीहरूले पनि आग्रह, पूर्वाग्रह, पद प्रतिष्ठा, भ्रष्टाचार आदि इत्यादि कुराको आधारमा लिएर कसैसित आग्रह राखेर यो अनुसन्धान गर्ने काम कार्यवाही नहोस् भन्ने कुराको लागि धेरै सतर्क हुनुपर्छ। त्यसैले एउटा केसलाई तपाईँले उदाहरण दिएर आम रूपमा जेनरलाइज गर्न चाहिँ मिल्दैन मित्र। तर के हो भनेदेखि मूल कुरा मैले पटक पटक भने, कुन नियत, कुन कारण, कुन परिस्थिति, कुन लोभ, कुन लालच, कुन इच्छा, कुन आकांक्षाले मैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिएँ र मैले दुरुत्साहन गर्ने बित्तिकै उसले आत्महत्या किन गर्नु पर्यो भन्ने कुरा त केस वाइज हुन्छ नि। तर यसले दुरुत्साहन गरेको थियो भन्ने बित्तिकै मान्छेलाई पक्रेर थुन्ने कुरा त आउँदैन।
Thank you so much Vishnu Bhattarai, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much,
यो नयाँ कुरामा मलाई पनि छलफल गर्न दिनुभयो ऋषिजी, बहुत बहुत धन्यवाद।
thank you so much.